यसमा यो लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्यार लगायतका अतिक्रमणमा परेका क्षेत्रहरूमा नेपालको आफ्नो नियन्त्रणलाई सुदृढ गर्ने र ती क्षेत्रहरूलाई आफ्नो मातहतमा ल्याउने र त्यहाँ भएका विदेशी फौज हटाउने लगायतका कामहरू गर्नको लागि राष्ट्रिय हित अनुकूल नेपाल सरकारले प्रभावकारी रूपमा वार्ता गर्ने। नेपालको सीमा क्षेत्र विशेष गरी अतिक्रमणमा परेका स्थान नजिकमा आवश्यकता अनुसार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई सबै मौसममा रहन सक्ने गरी सुविधायुक्त सुरक्षा चौकी निर्माण गरी तैनात गर्ने। त्यसका लागि आवश्यक बजेट, जग्गा सम्बन्धित मन्त्रालयले तत्काल सम्बन्धित कार्यालयलाई उपलब्ध गराउने र यो सीमा नियमन र सुरक्षाको लागि योजनाबद्ध किसिमले निरन्तर काम गर्ने गरी सरकारले आवश्यक प्रबन्ध गर्ने। नेपाल भारतका बीचको समग्र सीमा क्षेत्रमा रहेका समस्याहरू, जसमा सीमा स्तम्भहरूको बिग्रेकाहरूको मर्मत, हराएकाहरूको खोजी, दसगजा खाली गर्ने लगायतका कुराहरू पर्दछन्, त्यो समेतको अवस्थाबारे यथार्थ अभिलेख तयार गरी नेपालको भौगोलिक अखण्डतालाई सुदृढ गर्ने गरी यस क्षेत्रमा आवश्यक काम गर्ने। लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रका नेपालीहरू जो अतिक्रमणमा परेका छन् उनीहरूलाई सरकारले आवश्यक सेवा सुविधा जस्तो शिक्षा, स्वास्थ्य, मालपोत अनि त्यसपछि गएर उनीहरूलाई सुरक्षा लगायतका जति पनि उनीहरूलाई सेवा सुविधा आवश्यक पर्छन् त्यसको एकीकृत योजनाका साथ नेपाल सरकारले उनीहरूलाई सेवा सुविधा उपलब्ध गराउने र नेपालको भूभागबाट आवत जावत गर्न सकिने गरी तत्काल भोरेडो बाटो जुन नेपाल सरकारले सुरु गरेको छ त्यसलाई पुरा गर्ने र साथसाथै यातायातका लागि सडक निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउने र भौतिक पूर्वाधार र विकासका आयोजनाहरूलाई पनि प्राथमिकताका साथ सञ्चालन गर्ने। नेपालका अतिक्रमित भूभागहरूलाई त्यस्तो अतिक्रमणबाट खाली गराएर र ती समेतलाई समावेश गरी नेपालको नक्सा तत्काल जारी गर्ने र त्यस्तो नक्सालाई सरकारी कामकाज, शिक्षण संस्था लगायत सबै काममा उपयोग गर्ने।